ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म तपाईहरूलाई 2082 सालको वैशाख 8 गतेदेखि 15 गतेसम्म कस्ता ग्रह चलिरहेका छन्, राशिगत हिसाबमा गोचरमा कस्तो काम गरिरहेका छन् ग्रहले भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। हामीलाई सुन्दै गर्नुहोला, हामीलाई लाइक कमेन्ट गर्नुहोला। तपाईँका कमेन्टका विषयमा कुनै जिज्ञासा भए हामी बिस्तारै त्यसको एन्सर उत्तर प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, 8 गतेदेखि 15 गतेसम्म विशेष हाम्रा पर्वहरू परेका छन्। यसमा त 8 गते अष्टमी पूजा यानि कि अष्टमी व्रत, देवीको व्रत परेको छ। त्यस्तै 11 गते बरुथनी एकादशी नामको एकादशी व्रत परेका छन् र 14 गते आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी, जुन दिन हामी आमाको श्रद्धापूर्वक हामी आमालाई स्मरण गर्छौँ, आमाको पूजा अर्चना गर्छौँ, आमाको आशीर्वाद प्राप्त हुने बहुत महत्त्वपूर्ण दिन रहेको छ 14 गते। अब आउनुहोस्, हाम्रो राशिफल कस्तो छ त, के के कुरा छन्, के के गर्दा राम्रो रहन्छ भन्ने विषयमा छलफल गरौँ। आदरणीय दर्शकवृन्द, मेष राशिका जातकहरूलाई काममा उतार चढाव आउने र कामबाट फुर्सद हुने अवस्था छैन भने आयको मानेमा निकै आय हुने अवस्था देखिएको छ। हप्ताको मध्यम भागमा तपाईलाई आयको राम्रै आय हुने अवस्था देखिएको छ। तपाईलाई यो समय तरल पदार्थबाट फाइदा हुने र भ्रमणको योग पनि देखा परेको छ। वृष राशिका व्यक्तिहरूलाई निकै राम्रो आय आम्दानी हुने भयो। यो हप्तामा तपाईलाई प्रशंसा प्राप्त हुने योग परेको छ। प्रेम सम्बन्धमा अरू राम्रो गाढा छ भने दाम्पत्य जीवनमा पनि तपाईलाई सुख अनुभूति हुने अवस्था आइरहेको छ। अब मिथुन राशिका व्यक्तिहरू विशेष त आफ्नो बोलीमा थोरै ख्याल राख्न पर्ने देखियो। आफूले बोलेको कुरालाई पछि आफैले मिलाउन बहुत गाह्रो हुने अवस्था छ। अन्य आयको मानेमा बहुत राम्रो छ। तपाईँ नयाँ कामको खोजी गर्दै हुनुहुन्छ। तपाईलाई यो इष्टमित्रबाट पनि सहयोग प्राप्त हुने अवस्था आइरहेको छ। आउनुहोस्, कर्कट राशिका व्यक्तिहरूलाई बडा उत्तेजनात्मक काम परिरह्यो। तपाईँले विपरीत लिङ्गीबाट फाइदा प्राप्त गर्दै हुनुहुन्छ र तपाईँलाई नयाँ प्रेम प्रस्ताव आउने अवस्था पनि आयो र तपाईँलाई भ्रमणको अवस्था पनि छ। कर्कट राशिका व्यक्तिहरूले यो बेला तपाईँको परीक्षा छ भने तपाईँलाई अलि हडबड हुने अवस्था छ। त्यसमा संयम भएर परीक्षा दिनुभयो भने त्यो परीक्षा पनि तपाईँको राम्रो हुनेछ। सिंह राशिका व्यक्तिहरूलाई अब विशेष विपरीत लिङ्गीहरूबाट तपाईँलाई फाइदा हुँदैछ। तपाईँका कुरा काट्ने मान्छेहरू निकै धेरै हुनेछन्। तपाईँलाई यात्राको योग पनि परेको छ। त यो बेला तपाईँलाई थोरै मान सम्मानको योग परिरहेको छ। कन्या राशिका व्यक्तिहरूलाई समय भ्रमणको योग चलेर आयो। तपाईँको उपलब्धिपूर्ण भ्रमण हुनेछ अनि तपाईँ यो समयमा तपाईँ ठुला बडाहरूबाट, ठुला व्यक्तिहरूबाट प्रशंसित पनि हुनुहुनेछ। अहिले तपाईँले यो सातामा गरेको कन्या राशिका व्यक्तिहरूले कामले समाजमा पनि राम्रो प्रभाव पार्नेछ। त्यस्तै तुला राशिका व्यक्तिहरूको लागि भ्रमणको योग परेर आएको छ। तपाईँलाई भारतास्थानबाट निकै भाइ दाजुभाइबाट निकै सहयोग हुने प्राप्त अवस्था आएको छ। तपाईँको सेयर बजार यो समय राम्रो रह्यो। तपाईँलाई यो बेला यो हप्तामा कसैले साझेदारीका कुनै व्यवसायहरू गरौँ भन्ने प्रस्ताव पनि आउन सक्छ। त्यसमा अलिकति विचार गर्नुपर्ने देखिन्छ।
वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईको स्वास्थ्यमा बल्झिरहेको घाउ पनि सुधार हुने आयो। तपाईलाई भ्रमणको योग परिरहेको छ। तपाई दाजुहरू भाइहरूबाट निकै सहयोग प्राप्त गर्दै हुनुहुन्छ। त तपाईलाई वृश्चिक राशिका व्यक्तिहरूलाई पछाडि कुरा काट्ने विरोधी तत्त्व अलि बढी सक्रिय छन्। अब धनराशिको व्यक्तिहरूलाई तपाईले पुरानो धनबाट निकै लाभ पाउने हप्ता चलेको छ। तपाई योबाट फाइदा लिन सक्नुहुन्छ, पैतृक सम्पत्ति अथवा तपाईले पुरानो जोडेको सम्पत्तिबाट। भने तपाईको गुमेको धन पनि यो बेला आंशिक रूपमा फल प्राप्त हुने आउने अवस्था देखिरहेको छ। तपाईलाई यात्राको मानेमा लघु यात्राको अवस्था छ। तपाई खानपानमा भने ख्याल राख्नुपर्ने हुन्छ। मकर राशिका व्यक्तिहरूलाई बहुत राम्रो समय चलेर आयो। तपाईले भोज भत्यारमा जानु पाउने, इष्टमित्रकोमा जान पाउने अवस्था छ भने सामाजिक मान्यतामा पनि निकै सुधार बढेर आयो। तपाईको अध्ययनमा पनि निकै जागरुक भन्ने अवस्था आइरहेको छ। तपाईको यो खेलकुदका व्यक्तिहरू हुनुहुन्छ भने यो निकै राम्रो कला र खेलकुदको व्यक्तिको लागि मकर राशिका व्यक्तिहरूको लागि उत्तम समय चलिरहेको छ। त्यस्तै कुम्भ राशिका व्यक्तिहरूलाई हप्ताको मध्य भागमा निकै फाइदा हुँदैछ र तपाईलाई विभिन्न तरिकाबाट धन प्राप्त हुने योग बनिरहेको छ। अब यो धन प्राप्त हुने योगमा हजुरहरूले विशेष त नयाँ व्यवसायको पनि ख्याल गर्नुपर्ला। तपाईलाई ठुला व्यक्तिहरूबाट सहयोग प्राप्त हुने ग्रह छ। मीन राशिको व्यक्तिलाई तपाईले यो समय यो हप्तालाई पक्रन सक्नुभयो भने तपाईको निकै राम्रो छ। तपाईलाई राम्रा तीनटा ग्रहहरू हप्ताको अन्त्य अन्त्यतिर राम्रा तीनटा ग्रहहरू तपाईको लग्न भावमा बसेर काम गरिरहेका छन्, चन्द्रमा, शुक्र र बुध। भने तपाई यी तीनटै ग्रहहरूलाई सौम्य ग्रह मानिन्छ। यी ग्रहहरूले हरेक प्रकारको धन सञ्चय गर्न, आर्थिक लाभ गर्नको लागि, साझेदारी र सफल प्राप्त हुनको लागि र भ्रमणको लागि यी बढी कारक भएर आएका छन्। त्यसैले तपाईले बितेको, गएको, गुमेको धन पनि यो बेला प्राप्त गर्न सकिन्छ भने यो समयमा लगाएको लगानी पनि तपाईको अलि राम्रो हुने यो हप्ता देखिएको छ। अन्त्यमा तपाईको यो साता सफल रहोस्। हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, नमस्कार।